बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एमालेसँगको एकतापछि बन्ने दलमा दुवै पक्षबाट 50-50% सहभागिता हुने माओवादीका अध्यक्ष प्रचण्डले जानकारी दिएको उनकै दल सम्बद्ध विद्यार्थी नेताको भनाई।
करिब करिब 50-50 रेसियोमा चाहिँ केन्द्रीय स्तरमा र तल मातहत कमिटीहरूमा पनि एकता हुन्छ। सम्मानजनक वातावरणमा टुङ्गेपछि एकता चाँडै घोषणा गर्छौँ भन्ने अध्यक्षको कुरा हो।
अहिलेको संघीय स्वरूपमा प्रदेशका भूमिका कस्तो हुनुपर्छ?
प्रदेश मार्फत स्थानीय तहमा राष्ट्रका कन्सर्नहरू जाने खालको प्रणाली स्थापित गरियो भने प्रदेशको आवश्यकता औचित्यका बारेमा प्रश्न उठाउने कुराहरूको स्वतः जवाब प्राप्त हुन्छ भन्ने मलाई लाग्छ।
5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा अमेरिका, क्यानाडा तथा युरोपेली मुलुकहरूद्वारा 100 जना रुसी कूटनीतिज्ञ देश निकाला गर्ने आदेश। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अनिता शाहबाट समाचार सुन्नुहोस्। अमेरिका, क्यानाडा, युक्रेन तथा युरोपेली युनियनका 14वटा देशहरूले संयोजित रूपमा करिब 100 जना रुसी कूटनीतिज्ञहरूलाई देश निकालाको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले 60 रुसी कूटनीतिज्ञलाई देश निकालाको आदेश दिए। युक्रेनले 13 अनि जर्मनी र फ्रान्स लगायत कैयौं अन्य देश प्रत्येकले 10 जनालाई देश निकालाको आदेश दिएका छन्। ब्रिटेनमा पूर्व रुसी गुप्तचर सर्गेई स्क्रिपाल र उनकी छोरीलाई 3 हप्ता अघि स्नायु प्रणालीमा असर गर्ने विषालु पदार्थबाट आक्रमण गरिएको घटनालाई लिएर यी आदेश भएका हुन्। युरोपेली परिषदका अध्यक्ष डोनाल्ड टस्कले भने,
Additional measures, including further expulsions within the common EU framework,
ईयूको साझा कदम अन्तर्गत थप देश निकाला जस्ता कारवाही अझै हुन सक्छन्। युरोपेली परिषदका अध्यक्ष टस्कको भनाई। रूसले यी आदेशहरूबारे तत्काल प्रतिक्रिया जनाएको छ। रूसको विदेश मन्त्रालयले यी कदम अमैत्रीपूर्ण एवं उक्साउने खालका भएको जनाएको छ। यी कदमको प्रतिक्रिया जनाइने उसले जनाएको छ। रूसको साइबेरिया स्थित एउटा सपिङ सेन्टरमा 60 जना भन्दा बढीको ज्यान जाने गरी भएको आगलागीको कारणबारे अनुसन्धान गरिरहेका रूसी अधिकारीहरूले त्यहाँ नियमको गम्भीर उल्लंघन भएको बताएका छन्। उनीहरूले सो किनमेल केन्द्र मलमा रहेका बाहिर निक्लिने ढोकाहरू बन्द रहेका एवं अलार्म प्रणालीले काम नगरेको बताएका छन्। उक्त प्रणाली सुरक्षा गार्डले बन्द गरेको बुझिएको छ। केमेरोभो शहरमा भएको आगलागीमा अझै थुप्रै मानिस हराइरहेका छन्। आगो चलचित्र भवनबाट सुरु भएको बुझिएको छ, तर यसको यकिन कारण भने त्यहाँ थाहा हुन सकेको छैन। मृत्यु हुनेमा कैयौं बालबालिका छन्। भिडियो दृश्यमा आगो तीव्र गतिमा फैलिएको र बाक्लो धुवाले भवनलाई घेरेपछि मानिसहरू झ्यालबाट हाम फालेको देखिएका छन्। एकजना प्रत्यक्षदर्शीले घटनाको वर्णन गर्दै भने,
Паника, хаос, народ бежал. Во-первых, темно становилось, потому что свет погас, эскалаторы не работают, не работают.
सबैजना आत्तिएका थिए र मानिसहरू भागिरहेका थिए। अन्धकार हुँदै थियो, बिजुली पनि बन्द भएको थियो र लिफ्टले पनि काम गरेन। एकजना प्रत्यक्षदर्शीको भनाई। स्पेनको प्रहरीले साइबर अपराधीहरूको अन्तर्राष्ट्रिय गिरोहका कथित नेतालाई एलिक्यान्टी शहरमा पक्राउ गरेको छ। उनको गिरोहले 1.25 अर्ब डलर चोरेको थियो। युरोपेली संघको प्रहरी एजेन्सी युरोपोलका अनुसार सन् 2013 देखि ती गिरोहले बनाएको मालवेयरबाट संसारभरिका सयौं वित्तीय संस्थाहरूको कम्प्युटरमा आक्रमण गरिएको थियो। इमेल मार्फत पठाइएका सफ्टवेयरले अपराधीहरूलाई पीड़ितहरूको कम्प्युटर नियन्त्रण गर्न अनुमति दिन्थ्यो। केही अवस्थामा एटीएम मसिनलाई पैसा वितरण गर्नको लागि निर्देशित गरिन्थ्यो र पछि त्यो पैसा गिरोहले लिन्थ्यो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आधिकारिक मोबाइल एपले प्रयोगकर्ताहरूको सहमति बिना स्वचालित रूपमा उनीहरूको व्यक्तिगत सूचना संयुक्त राज्य अमेरिकामा रहेको कम्पनीलाई पठाउने गरेको विवरणहरू आएपछि मोदीको आलोचना भएको छ। उक्त एप दशौं लाख मानिसले डाउनलोड गरेका छन्। आलोचकहरू भन्छन्, यो एपले प्रयोगकर्ताको एसडी कार्डको सामग्री मेटाइदिन वा परिमार्जन गरिदिन सक्ने तथा उनीहरूको अन्य जानकारी पढ्न सक्ने साथै अडियो र भिडियो रेकर्ड गर्न सक्छ। सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीले तेस्रो पार्टीलाई सूचना पठाएको अस्वीकार गरेको छ। मलेसियन सरकारले नक्कली वा झुटा समाचारहरू रोक्ने उद्देश्यले त्यसमा सामेलहरूलाई 10 वर्षसम्मको जेल सजाय हुने गरी एउटा विधेयक प्रस्तुत गरेको छ। प्रस्तावित सो कानूनले कुनै पनि विवरण, जानकारी वा तथ्याङ्क पूर्ण वा आंशिक रूपमा गलत भए त्यसलाई नक्कली समाचार भनी परिभाषित गरेको छ। र अमेरिकी वयस्क चलचित्रकी अभिनेत्री स्टोर्मी ड्यानियल्सले उनको परिवारको सुरक्षाको डरका कारण राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भएको भनिएको यौन सम्बन्धबारे उनले नबोलेको बताएकी छन्। अमेरिकी टेलिभिजन सञ्जाल सीबीएसलाई दिएको अन्तर्वार्तामा ड्यानियल्सले आफूलाई चुप बस्नका लागि धम्की दिएको बताइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमालेसँगको एकतापछि बन्ने दलमा दुवै पक्षबाट 50-50 प्रतिशतको सहभागिता हुने धारणा व्यक्त गरेको अखिल क्रान्तिकारीका एकजना नेताले जनाएका छन्। ती नेताका अनुसार केन्द्रदेखि तल्लो तहका सांगठनिक संरचनामा दुवै दलको बराबर प्रतिनिधित्व हुने गरी कुरा अघि बढेको प्रचण्डको भनाइ थियो। तर नेकपा एमालेका एकजना नेताले पार्टी एकीकरण प्रतिशतका आधारमा नहुने प्रतिक्रिया दिएका छन्। थप चर्चा शरद केसीबाट।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा 60 र 40 प्रतिशतको अनुपातमा सीट बाँडेका एमाले र माओवादी केन्द्र एकता घोषणाको अन्तिम कसरतमा देखिएका छन्। नयाँ बन्ने पार्टीको विभिन्न तहमा सांगठनिक संरचनामा दुवै दलको सहभागिता चुनावको बेलाकै अनुपातमा हुने भनी आएका खबरबीच अध्यक्ष प्रचण्ड आज आफ्नो दल सम्बद्ध विद्यार्थी संगठनको प्रशिक्षणलाई सम्बोधन गर्न पुगेका थिए, जहाँ उनले राखेका भनाइबारे जानकारी दिँदै अनेरा सोबियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले भने,
विभिन्न मिडियामा आए जस्तो होइन, 50-50कै रेसियोमा चाहिँ केन्द्रीय स्तरमा र तल मातहत कमिटीहरूमा पनि एकता हुन्छ। सम्मानजनक एकताले नै नयाँ सन्देश पनि दिन्छ, त्यसले परिणाम पनि हासिल गर्दछ भन्ने चाहिँ अध्यक्षले आफ्नो विषय राख्नु भएको थियो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली छिट्टै हुने भनिएको आफ्नो भारत भ्रमण अघि नै पार्टी एकता गर्ने पक्षमा रहेको समाचार आइरहेका छन्। तर आज प्रचण्डले एकीकृत पार्टीमा बराबरी सहभागिता नहुँदासम्म एकता नहुने अडान व्यक्त गरेको खबर समेत आएको छ। त्यसबारे अनेरा सोबियु क्रान्तिकारीका उपाध्यक्ष बस्नेतको भनाइ थियो।
सम्मानजनक वातावरण बनाएरै टुङ्गिन्छ र त्यो टुङ्गेपछि नै एकता हुन्छ। मूलभूत रूपमा हाराहारी र बराबरीको आधारमा नै एकता प्रक्रिया टुङ्गिने कुरामा म पूर्ण रूपमा विश्वस्त छु र टुङ्गेपछि एकता चाँडै घोषणा गर्छौँ भन्ने अध्यक्षको कुरा हो।
उनका अनुसार पार्टी एकता प्रक्रिया सकारात्मक रूपमै अघि बढेको अनुभव प्रचण्डले सुनाएका थिए। एमालेका उपमहासचिव विष्णु पौडेलले पनि केही दिनभित्रै पार्टी विधानलाई अन्तिम रूप दिने अवस्थामा पुगेको बताएका छन्। तर उनले प्रचण्डको भनाइबारे आफूलाई कुनै जानकारी नभएको बताउँदै भने,
पार्टी एकता गर्ने विषय रेसियोमा होइन कि हामीले सबै योग्यतम साथीहरूलाई उपयुक्त कामको जिम्मा दिने गरी चाहिँ जाने हो। मोर्चाको अवस्थामा पर्सेन्टेज हुन्छ, एकतामा त पर्सेन्टेज हुँदैन नि।
एमाले र माओवादी केन्द्रले फागुन 7 गते पार्टी एकताको प्रारम्भिक आधारको रूपमा 7 बुँदे लिखित सहमति गरिसकेका छन्। त्यस पश्चात माओवादी केन्द्र सरकारमा सहभागी भएको थियो। दुवै दलका अध्यक्षले पालै पालो पार्टी बैठकको अध्यक्षता गर्ने उनीहरूबीच समझदारी छ। जटिल भनिएको सैद्धान्तिक पक्षमा पनि करिब सहमति भइसकेकाले कुनै नाटकीय मोड नआएमा दुवै दल एकताबाट पछि हटिहाल्ने अवस्था नरहेको बताइन्छ। शरद केसी, बीबीसी, काठमाडौँ।
अब आज।